अहिले सर्वोच्च अदालतले चाहिँ उनीहरूको पक्राउ विरुद्ध चाहिँ उनीहरूका आफन्तले अब जस्तो केपी ओलीकै श्रीमती राधिका शाक्यले बन्दीपक्ष रिट हाल्नु भएको थियो, त्यसमा चाहिँ त्यो रिट खारेज गरिदियो सरकारले भन्नाले त्यो अन्तर्मी त्यो अनुसार रिट दर्ता जारी त गरेन, तर अब म्याद नथप्नु भन्ने हिसाबको आदेश आयो। त्यो भनेको चाहिँ अब आइतबार 5 दिन थपेको थियो, अब यही 27 गते अब पुग्दैछ भने चाहिँ अब आज तपाईँसँग म सायद आज 24 गते होइन, अब 2-3 दिनपछि के हुन्छ? रवि केपी ओली रिहा हुँदैछन् कि अथवा उनी विरुद्ध मुद्दा चलेर मुद्दा दर्ता भएर अझै उनको बसाइ हिरासतमा अझै लामो बसाइ हुन्छ कि अथवा कसरी अगाडि बढ्छ यो कानुनी प्रक्रिया? अब केपी ओली रिहा हुँदैछन् 27 गते, 1-2 दिनमै रिहा हुँदैछन् केपी ओली?
अब हेर्नु होइन, सर्वप्रथम के छ भन्दा अहिले सर्वोच्च अदालतको बन्दी प्रतिष्करणको मुद्दाबाट गैर कानुनी थुनामा थियो भने त्यो मुद्दाबाट चाहिँ ससरी 24 घन्टाभित्र उपस्थित गराएर छोड्नेसम्मको हुन सक्थ्यो।
हो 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 हो
यो कानुनी प्रक्रिया अवलम्बन गरेर अनुसन्धानको लागि थुनामा लिया भएर अदालतले यसलाई गैर कानुनी भनेन।
हजुर
तथापि अदालतले के गरिदियो भन्दा अब परमादेश मार्फत जिल्ला अदालतले अब 5 दिन 2 दिन 5 दिन गर्दा यो 12 दिन म्याद थपेको थियो।
हजुर हो
अब यसलाई चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको 14 नम्बर बमोजिम चाहिँ बढीमा 25 दिनसम्म अनुसन्धान गरेर थुनामा राख्न पाउने हो।
हो हो
त्यो अगाडि नै अब अदालतको सर्वोच्च अदालतको परमादेश के आयो भने अब तेस्रो पटक म्याद थपेको अन्तिम पछि चाहिँ अब मुद्दा अनुसन्धान सकेर अदालतमा अभियोजन गर भने अदालतमा मुद्दा दर्ता गर, होइन भएन भने चाहिँ मुलुकी कार्यविधि संहिताको दफा 15 को व्यवस्था, कार्यविधि संहिताको दफा 15 को व्यवस्था बमोजिम प्रहरीकै भनौँ प्रहरीकै उसबाट चाहिँ हाजिरी जमानी अथवा व्यक्तिगत त्यो जमानीमा चाहिँ छोडेर मुद्दाको प्रक्रिया अगाडि बढाउनु भने हो।
हो हजुर ए ए
मुद्दा चाहिँ चलि नै हाल्छ।
हजुर
अब खालि के भने पर्सिसम्म तपाईँको मुद्दा अनुसन्धान सकेर मुद्दा अभियोजन दर्ता गर्यो भने थुनचेक बहस हुन्छ होइन। त्यो थुनचेक प्रयोजनको लागि प्रहरीले फेरि बाहिर राखेर गर्ने कि भित्र राखेर गर्ने त्यो प्रहरी अनुसन्धान
हो मान्छे 27 गते चाहिँ अब कि प्रहरीले हाजिरी जवानीमा छोड्न सक्छ होइन, बोलाएको बेला आउने गरी यद्यपि अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ।
बढ्छ,
अर्को कुरा अब प्रहरीले अब मुद्दा चलाउन अब त्यो भनौँ न सरकारी वकिल कार्यालय मार्फत अगाडि बढायो भने त्यसपछि चाहिँ थुन्चेक बहस हुन्छ होइन, त्यही नै हो।
त्यही थुनचेक बहस हुन्छ र अब त्यसमा थुनामा राख्ने, साधारण तारिकमा छोड्ने अथवा चाहिँ धरौटीमा छोड्ने।
थुन्चेक बहस हुँदा भर त फेरि हिरासतमै हुन्छन् होइन उनी, कि रिहा हुन्छन् त?
होइन, थुनचेक हुँदा चाहिँ दुईवटा अदालतले मा उपस्थित हुनु
होइन, थुन्चेक हुँदै गर्दाखेरि थुन्चेक नहुँदासम्मको परिस्थिति चाहिँ के हुन्छ भन्दा
दुईवटा हुन्छ। अदालतले बोलाएको बखत आउनु पर्यो होइन, प्रहरीले बोलाएको बखत नै उपस्थित हुनु पर्यो, हाजिर जवाब छुट्छन्।
हो भने त्यो हाजिर जमानीमा छुट्छन्।
प्रहरीले चाहिँ मुद्दा समातेर चलाउन नि सक्छ, बाहिर राखेर धेरै यो अनुसन्धान अधिकारीलाई धेरै तजबिजी अधिकार दिएको छ।
हो
अहिले पनि अब प्रहरीले चाहिँ अब चाह्यो भने छोड्न सक्छ। योभन्दा अगाडि पनि हामी रवि लामिछानेको मुद्दामा पनि भन्थ्यौँ।
हो
अब अहिले प्रहरीले चाहेर होइन, अदालतको आदेशअनुसार चाहिँ उसले मुद्दा दर्ता गर्न टाइम लाग्यो भने उसले चाहिँ सरकारी वकिल कार्यालय लगेर त्यसको रोहबरमा पनि छोड्न सक्ने भयो सरकारी।
हो भन्नाले अब प्रहरीले मुद्दा सरकारी वकिलले मुद्दा चलायो भने मात्रै त्यो थुन्चेक बहस पछाडि मात्रै उनी छुट्ने नछुट्ने थाहा हुन्छ होइन अब।
तपाईँले भने जस्तो मुद्दा थुनामा बसेर कारबाही गर्ने कि बाहिर बसेर, अथवा त्यो भने चाहिँ मुद्दा चलन्जेल। अब मुद्दा त 1-1.5 वर्ष लामो हुन्छ निश्चित रूपमै होइन।
हो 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 हो
अब मुद्दाका सबै अङ्ग पुग्नु पर्यो, त्यसका बयान बकपत्र अदालतमा बयान हुन्छ, ती सबै प्रक्रिया गर्दा चाहिँ त्यो अवधिसम्म चाहिँ थुनामा राख्ने कि बाहिर राख्ने भन्ने कुरा थुनछेक मुद्दाले निर्धारण गर्ने भयो, थुनछेक बहसबाट।
हो हो
अब अहिले चाहिँ अनुसन्धान, यो जुन 25 दिनको अनुसन्धान थियो नि, त्यसको लागि चाहिँ अब सर्वोच्च अदालतको के परमादेश आयो भने यो जुन 12 दिन म्याद थपेको छ त्यहीभित्र अनुसन्धान सकेर मुद्दा लैजाऊ, म्याद नथप भन्यो।
हो अब म्याथ नथप भन्यो होइन हो
अब त्यसमा चाहिँ के भने सर्वोच्च अदालतको परमादेश जसरी आए पनि जिल्ला अदालतले त्यसलाई मान्न पर्ने हुन्छ। त्यस कारण अब जिल्ला अदालतले म्याद थप्न सक्दैन होइन।
ए हो
अब म्याद नथप्दैमा मुद्दा प्रक्रियाबाट बाहिर जाने होइन, तर के भने थुनामा चाहिँ बसेर मुद्दा चाहिँ जुन पूर्वपक्ष गर्नुपर्ने, थुनामा बसेर मुद्दा चाहिँ अब अनुसन्धान गर्नुपर्ने कुरालाई अब पूर्वपक्षको लागि थुनचेक बहसबाट निर्धारण हुने भयो।
हो हो
अहिले अनुसन्धानको लागि चाहिँ अब सर्वोच्च अदालतको आदेशअनुसार अब तत्कालै मुद्दा दर्ता हुने प्रक्रियामा जान सकेन भने चाहिँ छोड्न पर्ने नै कुरा देखियो।
हजुर, भनेपछि अब यो तपाईँले देख्दाखेरि चाहिँ अधिवक्ताज्यू के अब केपी ओली रमेश लेखक विरुद्ध मुद्दा चल्ने सम्भावना छ र थुनामा जाने सम्भावना छ कि उनीहरू हाजिर जमाउने छुट्ने, प्रमाण नभेटेर मुद्दै नचल्ने अवस्था छ? के देख्नु भएको छ? मुद्दै नचल्ने सक्ने सम्भावना बढ्यो कि मुद्दा चलेर उनीहरू थुनामा जाने सम्भावना अगाडि बढ्यो? ठ्याक्कै भनिदिनुहोस्।
होइन, अब मुद्दा नचल्ने सम्भावना त छैन। अब मुद्दा त चल्यो नै अब, किनभने बन्दी प्रत्यक्षीकरणबाट छोड्नु पनि भनेको छैन।
ए मुद्दा त चल्न सक्छ होइन? ए चल्यो नि। हजुर।
अर्को जिल्ला अदालतले म्याद थपेर मुद्दा त अनुसन्धानमा छ। अब प्रहरीले चाहिँ अब प्रतिवेदन आफ्नो रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय दिन्छ र सरकारी वकिल कार्यालयले अब मुद्दा चल्ने नचल्ने निर्णय गर्छ।
हो हो
तर मुद्दाको प्रक्रियामा जानी देखियो। अब अहिले एउटा कुरो चाहिँ के देखियो भन्दा मुद्दामा अब थुनामै बसेर होइन मुद्दा पूर्वपक्ष गर्नुपर्ने अवस्था चाहिँ अब थुन्सेको आदेशले त्यो नल्याउन सक्छ भन्ने पनि एउटा आधार चाहिँ देखियो। किन
ए मुद्दा चाहिँ चल्न सक्छ, उनी थुनामुक्त चाहिँ हुन सक्छन् फेरि।
त्यो एउटा आधार चाहिँ देखियो।
हजुर। अब यहाँनिर अब जीबी राईको प्रसङ्ग आउँ। जीबी राई अब रवि लामिछाने त्यसै कारण उनी यत्रो मुद्दा खेप्नु पर्यो। हालै एक अन्तर्वार्तामा रासपाका नेता पुकार बम जो प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, उहाँले चाहिँ रासपा केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने जीबी राई जीवित छन् भने हामी फर्काउँछौँ भन्नुभयो। यसको अर्थ थुप्रै आशंका जन्मियो। अर्को कुरा उहाँले के पनि भन्नुभयो भने थाहा पाएको जस्तो गरेर जीबी राई बाहिर आयो भने काङ्ग्रेस एमालेका धेरै नेताहरू अथवा भनौँ न पुराना दलका शीर्ष नेताहरू पर्ने सम्भावना छ अथवा पर्छन् भन्ने कुरा गर्नुभयो भनेर मानौ उनले उहाँलाई बयानै दिइसके जस्तो गरेर। अनि रवि लामिछाने पनि भनेर राजेन्द्र बानियाले सोद्धाखेरि होइन रवि लामिछाने पर्दैन भन्नुभयो। भन्नाले यो कसरी हेर्नु भएको छ? अब त्यत्रो जीबी राई रवि लामिछाने त्यसैमा गिजोलियो। अहिले जीबी राईको विषयमा चाहिँ एक ढङ्गले टिप्पणी भइराख्दाखेरि राष्ट्रिय राजनीति तरङ्गित भयो। ओहो जीबी राई त पहिले नै कसैले मारिसके के क्या हो भन्ने आशंका पनि बढ्यो। यो अभिव्यक्तिलाई कसरी हेर्नुभयो तपाईँले?
हेर्नुहोस्, अब पुकार बम भर्खर एउटा माननीय भएका व्यक्ति हुन् र पुकार बमले कुनै एउटा अनुसन्धान गर्ने अथवा राज्यको एथेन्टिक निकायमा भएका व्यक्ति होइन र अहिले सभासद भएको हिसाबमा चाहिँ उनका बोली चाहिँ संयमित हुनुपर्थ्यो।
हो हो
अब सरकारी संयन्त्र अथवा प्रहरीहरूले कुनै पनि इन्भेस्टिगेसन गरेर उसले काहीँ पनि जाँदा चाहिँ अब उनी जीवित छैनन् भन्ने कुरा भनेको छैन।
हो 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 हजुर
र अब जीबी राई लामो समयदेखि कति गृहमन्त्री बने समातेर नल्याउँदा चाहिँ त्यो आशंका जन्मिया हो।
हो
तर त्यो आशंका चाहिँ तपाईँ हामी जस्तो व्यक्तिले गर्न सक्छौँ। राज्यका जिम्मेवार पदमा रहेका व्यक्तिले चाहिँ त्यसको जवाफ दिनुपर्छ र त्यसले उनीहरूले आशंका गर्न मिल्दैन।
हो हो हो
त्यसको चाहिँ स्पष्ट जवाफ चाहिँ अब पुकार बमले बरु गृहमन्त्रीसँग लिने हो होइन, राज्यका संयन्त्रसँग लिने हो।
हो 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 हो
अब आफूले त्यो भनिदिनुले एउटा आशंका जन्मायो होइन।
हो जन्मायो नि। हो
तर अब जीबी राई फरार छन् अहिलेसम्मको सूचीमा र उनी काहीँ अब मर्या भन्ने चाहिँ कुरा कहीँबाट पुष्टि हुँदैन।
हो हो हजुर
त्यसकारण अब हामीले जीवितको परिकल्पना गर्नुपर्छ होइन।
हजुर हो
अब यो चाहिँ अहिलेको सरकार र अहिलेका सभासद जो बोले तिनीहरूले चाहिँ यसको सत्य तथ्य छानबिन गरेर जवाब दिनुपर्छ।
हो हो हो
अनि अर्को जीबी राई आएपछि के हुन्छ भन्ने कुरा पनि शङ्काको भरमा कसैले भन्ने होइन।
हो हो
न जीबी राई आउँदा जीबी राईले यो जम्मै रवि लामिछाने हामी मिलेर गरे भन्छन्, न मेरो मात्रै यसमा संलग्नता छ, यसमा रवि छविहरूको छैन भन्छन्।
हो हो
त्यो जीबी राईले गर्ने बयान चाहिँ अरूले भनिदिएर अरूले कल्पना गरेर हुँदैन होइन।
अहिले नै कोरा कल्पना गर्न मिल्दैन। हो हो
तर अब एउटा कुरो के हुन्छ भन्दा जीबी राईको चाहिँ अरू दलका नेताहरूसँग नि कनेक्सन हुनसक्छ। सहकारी ठगी उनको आफ्नो एउटा मात्रै होइन, 6-7वटा सहकारी भएको मान्छेहरू होइन।
हो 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 हो
अब त्यस कारण जीबी राईको कनेक्सनले को व्यक्ति पर्छ को पर्दैन भन्ने कुरा चाहिँ अब जीबी राईलाई पहिला पक्रेर ल्याउनु पर्यो। पक्रेर ल्याएर बयान गरेपछि अनि धेरै कुरा आउँछ। अब मान्छे पक्रेर चाहिँ नल्याउने होइन। अनि हेर्नुहोस्, कयौँ गृहमन्त्री बने, एमालेका बने, काङ्ग्रेसका बने, अहिले रासोपाका बनेका छन्।
हो हो
अनि उनीहरूले त्यो व्यक्तिलाई पक्रिन नसक्ने हो भने त्यसको बारेमा अनर्गल प्रचार गर्नु अथवा अरू कुरा गर्नु चाहिँ उनीहरूलाई सुहाउँदैन।
हो हो हो
जीबी राईलाई पहिला पक्रेर ल्याउनु पर्यो र जीबी राईको बयान हुनु पर्यो। धेरै सत्य तथ्य कुरा बाहिर आउँछ र त्यसले चाहिँ जो पर्छ जो छुट्छ भने पनि त्यसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ।
हो
र अब यसको सहकारी ठगीको मुख्य अभियुक्त फेरि जीबी राई पनि हुन्।
हो
त्यसकारण मुख्य अभियुक्तलाई ल्याउनेतर्फ चाहिँ सरकार र सत्तारूढ दलको ध्यान जानुपर्छ, अरूलाई भनेर हुँदैन
जीबी राई पक्राउ गर्ला नि त यो सरकारले। रवि लामिछाने दुईचोटि गृहमन्त्री हुँदै होइन मैले चाहिँ गृहमन्त्रीको कुरा गरिसकेँ, लोकेसन ट्र्याक भइसक्यो भनिसकेका थिएँ। तर अब यो सरकारले ल्याउला त? हिजो किन ल्याउन सकेनन् रवि लामिछानेले?
होइन। त्यो लक्षण चाहिँ देखिया छैन, किनभने त्यतातर्फ सरकार केन्द्रित पनि भएको छैन होइन।
हो
अब गृह प्रशासनले आफ्नो तरिकाबाट गर्ने पहल उसले पहिल्यैदेखि गरिरहेछ, त्यो त कुनै एङ्गलबाट पनि समातेर ल्याउन सकेन।
हो
यो त अब वर्षौँ भइसक्यो होइन।
हो हो
रवि लामिछानेमाथि यत्रा सहकारी ठगीका मुद्दा चलेका छन्।
हो
अब जीबी राई फरार अभियुक्तको रूपमा प्रहरीले अदालतमा मुद्दाहरू लगिराखेका छ, फरार अभियुक्तको रूपमा चित्रित गरिरहेका छ। त्यसकारण अब चाहिँ गृह प्रशासन राज्यका संयन्त्र जीबी राईलाई पक्रिने एउटा संयन्त्र मार्फत होइन अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढ्नुपर्छ।
हजुर। अब जीबी राई नल्याइकन चाहिँ रवि लामिछानेको जस्तो सहकारी ठगी मात्रै मुद्दा राखेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ फिर्ता लिने योभन्दा अगाडिको महाधिवक्ता कार्यालयले अगाडि बढाएको थियो, तर सर्वोच्च यो विरुद्ध रिट पऱ्यो र अहिले पनि विचाराधीन छ र यो विषयमा पटक पटक पेशी भएर पनि मुद्दा हेर्दा हेर्दैमा टुङ्गिएको छ।
हजुर,
भन्नाले मुद्दा हेर्दा हेर्दैमा अझै पनि पेशी तोक्ने काम भइरहेको छ, मुद्दा अहिलेसम्म टुङ्गिसकेको अवस्था छैन। अब के छ, जीबी राई नल्याइकन रवि लामिछाने मुद्दा फिर्ता हुनु वाञ्छनीय हुन्छ कि हुँदैन?
होइन, हेर्नुहोस्, अब जीबी राई चाहिँ यो मुद्दाका मुख्य योजनाकार र मुख्य चाहिँ ठगीको रूपमा चित्रित भएका अपराधी हुन् र पैसा नै जीबी राईले लिया छ।
हो
त्यसकारण हामी कागजी रूपमा, कानुनी रूपमा रवि लामिछानेको भन्दा जीबी राईको प्रत्यक्ष संलग्नता देख्छौँ।
हो हजुर
त्यही भएर संसदीय छानबिन समितिको प्रतिवेदनले जीबी राईलाई दोषी ठहराएको छ।
हजुर
अब रवि लामिछानेलाई त गोर्खा मिडियाको चेक काटे हिसाबमा मात्रै दोषी बनाएको हो होइन।
हो हो हो
र हामीले हेर्दा पनि रवि लामिछानेको अप्रत्यक्ष जीबी राईसँग के कुरा भएको छ, के भएको छ त्यो थाहा छैन, तर प्रत्यक्ष रूपमा चाहिँ सहकारी ठगीमा संलग्न देखिन्न, त्यो भनिराखेका छौँ।
हो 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 हो
अब जीबी राईलाई समातेर नल्याउन्जेल चाहिँ यो सहकारी ठगीको गुत्थी चाहिँ खुल्दैन होइन।
हो हो
यो चाहिँ एउटा के छ भन्दा को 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 योजनामा थियो भन्ने कुरा पनि खुल्दैन, अर्को यो को को संलग्न छन् भन्ने कुरा पनि खुल्दैन।
हो हो
यो जम्मै एउटा अनुमानको भरमा छ र कागजी रूपमा र लिगल्ली पुष्टि चाहिँ जीबी राईको संलग्नता देखिन्छ।
हो
र जीबी राई सहकारीका पदाधिकारी पनि हुन्, अध्यक्ष भइराखेका हुन् अनि आफै ऋणी पनि हुन्।
हो
त्यसकारण जीबी राईलाई चाहिँ कुनै पनि हालतमा पक्रिनुपर्छ। तर उनको चाहिँ योभन्दा विगतका एमाले काङ्ग्रेसका सरकारले पनि समातेर नल्याएको भएर होइन, अब विभिन्न व्यक्तिसँग कनेक्सन हुनसक्छ भन्ने आशंका चाहिँ कता कता त्यो देखिन्छ।
हो मान्छे जीबी राई पक्रेर ल्याएपछि उनीबारेको अनुसन्धान अगाडि बढिसके मात्रै रवि लामिछाने पनि के कति दोषी छन् छैनन् भन्ने कुरा थाहा हुन्छ होइन, सहज हुन्छ।
त्यो त सत्य तथ्य आइहाल्छ र जीबी राईको बयानले चाहिँ एउटा तहल्कै मचाइहाल्छ होइन। को को त्यसमा संलग्न थिए, कसरी भएको थियो भन्ने त जीबी राईको बयान त महत्त्वपूर्ण ब्रेकिङ न्युज र हेडलाइन हुन्छ।
हो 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 हो
अब पहिले जीबी राईलाई समातेर ल्याउनेतर्फ चाहिँ विगतका सरकार पनि असफल भए, अहिलेको सरकार पनि सफल होला र त्यतातिर जाला भन्ने चाहिँ देखिया छैन है।
हो हजुर। यहाँनिर अब कलाकार अभिनेता सागर लम्साल बलेको पनि कुरा गरौँ। अब उनी पनि राष्ट्रिय रूपमा परिचित राष्ट्रिय कलाकार हुन्। उनलाई अब एकाएक अब केही दिन अगाडि मात्रै बिहिबार, सायद बिहिबार अथवा शुक्रबार हुनुपर्छ, सङ्गम विष्ट, अब उनले फेरि आफ्नो पहिचान लुकाउँदिनँ, मलाई युवती नभन्नु, मेरो नाम सङ्गम विष्ट हो भनेर फेरि भिडियोमा पनि आएका छन्। त्यही भएर मैले नामै भने होइन। अब यस्ता विषयहरूमा, सम्बन्धित विषयहरूमा सकभर पीडितको बयान लुकाउनु, पीडितको पहिचान नखुलाउनु भन्ने हिसाबले आउँछ, कानुनी कुरा पनि हो होइन। अधिवक्ताज्यू आफै कानुन व्यवसायी हुनुहुन्छ भनेपछि अब यो उनले जसरी सामाजिक सञ्जालबाट स्ट्याटस लेखेर अगाडि आइन् र त्यसपछि अहिले त्यति सम्पर्क नभएको, उनीबाट उजुरी फर्दर केही नआएको भन्ने कुरा आइरहेछ। बले अब 3-4 दिन भयो हिरासतमा बसेको, उनलाई सार्वजनिक अब शान्तिमा खलल पुर्याउने हिसाबको अब अभद्र व्यवहारको मुद्दा चलाउनुको लागि भनेर अनुसन्धान अगाडि बढेको, त्यो कसुरमा चाहिँ अनुसन्धान अगाडि बढेको भन्ने कुराहरू आइरहेको छ। बलात्कारको आरोप छ, अब फेरि अब यता अब अभद्र व्यवहारको कसुर सम्बन्धी अब अनुसन्धान अगाडि बढिरहेछ। त्यही भएर यो विधि प्रक्रिया पुगेन भन्ने हिसाबले पनि चर्चा भइरहेछ। यो बलेको केसलाई कसरी हेर्नु भएको छ? उनको पक्राउ प्रकरण, उनको उनी विरुद्धको आरोप कसरी हेर्नु भएको छ यसलाई?
अब हेर्नुहोस्, कुनै पनि व्यक्ति उप चाहिँ फौजदारी जस्तो सङ्गीन अपराधमा स्पष्ट किटानी जाहेरी पर्नुपर्छ र अभियोग पनि स्पष्ट किटानी हुनुपर्छ।
हो
अब कसैले अनुमानको भरमा, शङ्काको भरमा समातेर कारबाही प्रक्रिया अगाडि बढाउनु मिल्दैन।
हो
तर सार्वजनिक सञ्चार माध्यम जस्तो सामाजिक सञ्जालमा आएको कारण एउटा शान्ति सुरक्षामा गम्भीर खलल पुग्छ र त्यसले चाहिँ अन्य व्यक्तिलाई डर त्रास भएको अवस्था उत्पन्न हुन्छ भने त्यो व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गर्न सक्छ।
हो हो
अब यो पनि अनुसन्धानको चरणमा हो। अब उनी दोषी छन् छैनन् भन्ने कुरा चाहिँ भोलि एउटा कुरो के भने पहिला त जाहेरी स्पष्ट रूपमा पर्नु पर्यो होइन।
हो हो हजुर
त्यो आधारमा प्रहरीले चाहिँ अनुसन्धान गर्दै जाँदा देख्यो भने सरकारवादी भई चलाउने मुद्दा हो। त्यसकारण अब परिवर्तित नामको हिसाबले महिलाहरूको गोपनीयता भङ्ग नगर्ने हिसाबले त्यो परिवर्तित नामको हिसाबले मुद्दा दर्ता हुने प्रचलन छ।
हो
अब अहिले स्पष्ट रूपमा आइसक्दा तपाईँले भन्नुभयो जस्तो अभद्र व्यवहार हो भने चाहिँ त्यो सामाजिक सञ्जालमा केही लेख्या कुराले होइन, त्यो सञ्जालमा गाली गलौजको कुरा अथवा त्यो महिलाको आँच आउने कुरा लेख्या सङ्केतद्वारा कुनै प्रकट गरेको छ भने मात्रै अभद्र व्यवहार मुद्दा चल्ने हो।
ए हो हो
बलात्कार जस्तो मुद्दा चाहिँ पीडितले कुनै न कुनै माध्यमबाट जाहेर गर्नु पर्यो र पीडित भएको स्पष्ट तथ्य आधार देखेपछि प्रहरीले अनुसन्धान गरेर मुद्दा अगाडि बढाउने हो। अब
होइन, अहिले त उनका आमाले पनि स्ट्याटस लेखेर, दाजुभाइले पनि, उनका आफन्तले पनि स्ट्याटस लेखेर हामी तपाईँको पक्षमा छौँ, हामी तिम्रो पक्षमा छौँ, तिमी नडराऊ भन्ने हिसाबले स्टार लेखिरहेछ। अब त्यो उनले फर्दर उजुरी नेपाल आएर प्रहरीले के गर्नुपर्ने हो? झिकाएर उजुरी दर्ता गर्न लाउने हो कि अथवा अब उनी कतिपयले भन्दा त उनी अहिले सम्पर्कविहीन भयो, कन्ट्याक्टमै आउन छोडिन् भन्ने सम्म कुरा गरेर के हुन्छ? अब फेसबुक स्ट्याटसै डिलिट भयो भने चाहिँ के हुन्छ अब फेरि?
होइन, त्यो त हेर्नुहोस्, प्रहरीले अब पीडितलाई झिकाएर पहिला पीडितको बयान लिनु पर्यो होइन।
हजुर हजुर हो
अब जो पीडक हो त्यो पीडकले अब त्यो अनुसारको व्यवहार गरेको छ भने मात्रै मुद्दा चल्ने कुरा आउँछ र फेरि एउटा प्रहरीले त त्यो जाहेरी पनि लिनुपर्छ होइन।
हो हो
त्यसकारण अब अनुमानको भरमा कसैले सामाजिक सञ्जालमा लेखिदिएकै भरमा अब यसरी मुद्दा चलाउँदै जाने हो भने त यहाँ हेर्नु सामाजिक सञ्जालको दुरुपयोग हुन्छ।
हो हो
भोलि अब महिलाहरूले जोसुकै पुरुषलाई फसाउनु छ भने पनि मलाई फलानले फलान बलात्कार गर्यो भन्ने एउटा अभियोग लगाइदिए हुन्छ र यसले मान्छेको एउटा अस्मितामाथि चाहिँ गम्भीर प्रश्न चिन्ह उठ्छ।
हो हो
त्यसकारण इज्जत प्रतिष्ठा भनेको चाहिँ महिलाको आफ्नो ठाउँमा छ, पुरुषको पनि छ।
हो हो
त्यसकारण स्पष्ट किटानी जाहेरी नभई कुनै घटना चाहिँ को जाहेरकर्ता स्पष्ट रूपमा जाहेरी लिएर नआई होइन, अब सामाजिक सञ्जालको भरमा चाहिँ अगाडि बढाउँदा अब पीडित युवतीलाई पनि ल्याएर बयान बकपत्र गराउनु पर्ने, जाहेरी दिन लाउनु पर्ने अवस्था प्रहरीसँग रहन्छ।
हजुर हो। होइन, उनको अब जस्तो बले पक्राउको प्रकरणमा चाहिँ कतिपयले यो विधिसम्मत कानुनसम्मत भएन भन्छन्, तपाईँको दृष्टिकोणले के भन्छ?
होइन, मैले त्यही त भनिरहेको छु, पीडितको स्पष्ट किटानी जाहेरी पर्नु पर्यो फलानु व्यक्ति
हो, भने चाहिँ अहिले चाहिँ विधिसम्मत होइन यो पक्राउ चाहिँ तत्कालै पक्राउ गर्नु?
होइन। त्यो त हेर्नुहोस्, एउटा सामाजिक सञ्जाल लेखेकै भरमा जाहेरीको रूपमा लिएर त्यसलाई पक्राउ गर्न मिल्दैन।
ए
तर के भन्दा सामाजिक सद्भाव भड्काउने खालको, सामाजिक अस्मितामा आँच आउँछ, अरू व्यक्तिलाई प्रभाव पर्छ भने प्रहरीले अनुसन्धानको लागि चाहिँ लिन सक्छ, पक्राउ नै गर्न नसक्ने भन्ने कुरा होइन।
ए पक्राउ गर्न सक्छ होइन? हो
तर त्यो त्यत्तिको भरमा चाहिँ बलात्कार जस्तो सङ्गीन अपराधको मुद्दा चल्दैन।
हो,
पीडितको पनि बयान, पीडितको जाहेरी
प्रमाण जुटाउन त्यो अगाडि बढ्नुपर्छ है।
त्यो आवश्यक छ।
हजुर हो
अनि त प्रमाण पनि चाहियो फेरि होइन। प्रमाण भने अब यो त घटना यहाँ भएको होइन, यो घटनाको क्षेत्राधिकार चाहिँ हाम्रो सरहद, नेपाल सरहदभित्र भन्दा बाहिर छ।
हो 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 हो
त्यस कारण त्यहाँ किन जाहेरी परेन, त्यहाँ किन उजुरी परेन? किनभने घटना चाहिँ जहाँ भएको छ नि त्यहीँ चाहिँ त्यसको क्षेत्राधिकार हो उजुरी गर्ने।
ए त्यहीँ हो होइन? हो हो
त्यस कारण विदेशमा घटना कहिले पनि नेपालमा आएर छानबिन हुँदैन, यहाँको प्रहरीले गएर त्यहाँ छानबिन इन्भेस्टिगेसनै गर्न सक्दैन।
हजुर
त्यस कारण यो अभद्र व्यवहार मुद्दा चलाउन अथवा उनलाई बुझ्नलाई मात्रै चाहिँ उसमा ल्याएको लिग्या होला। अब अदालतले टाइम थप्दा यसलाई विचार गरेर यो प्रक्रिया अगाडि बढाउनु पर्छ।
हो। जस्तो यो बलात्कारका विषयमा चाहिँ समयमै भनिएन, समयमै किन आएन यो कुरा भनेर मान्छेले विभिन्न एङ्गलबाट होइन अब कुरा उठाइरहेको हुन्छन्, आवाज उठाइरहेको हुन्छ। जस्तै अब यही युवतीको विषयमा चाहिँ जस्तो केही कलाकारहरू जस्तो मोडल जस्तो गरिमा शर्माहरूले के भन्नुभयो भने एक वर्ष यो चाहिँ एक वर्ष अगाडिको कुरा भनेर उहाँले उल्लेख गर्नुभएको छ ती युवतीले होइन। अब मैले त आफन्त चिने जानेको भनौँ, मेरो पारिवारिक जस्तो सम्बन्ध पनि थियो, परिवारले पनि चिन्या भएर मैले त सहजै उहाँलाई पुगिदिएँ, भेटेँ र त्यसपछि अपार्टमेन्ट लगेपछि उनले राक्षसी प्रवृत्ति देखाए, म माथि बलात्कार गरेँ भन्ने हिसाबले आयो। तर त्यत्रो एक वर्ष अगाडि घटेको घटना चाहिँ अहिले आएर किन, त्यति बेला किन भनिएन? जबरजस्ती हो भने त उनको अब भनौँ न अब शरीरमा चोटपटक होला अथवा लत्ता कपडा च्यातिएको होला सम्मको पनि आवाज उठायो। तर त्यहीँनिर अब गरिमा शर्मा लगायतका कलाकारहरूले फेरि ती युवतीलाई साथ दिँदै के भन्नुभएको छ भने एक वर्ष ढिला भएको होइन कि एक वर्ष चाहिँ त्यो सत्य अगाडि ल्याउन चाहिँ त्यो हिम्मत जुटाउन समय लागेको भन्ने हिसाबले पनि चर्चा गरे। तपाईँको अब तपाईँले यसलाई कसरी हेर्नु भएको छ भन्नाले अब यो बलात्कारको विषयमा अहिले कुनै समय अथवा त्यो समयावधि यतिभित्र जाहेरी दिइहाल्नुपर्छ भन्ने त्यस्तो समयावधि छैन होइन?
अब बलात्कार जस्तो सङ्गीन मुद्दामा के छ भन्दा त्यहाँ एज फ्याक्टरले महत्त्वपूर्ण रोल निर्धारण गर्छ।
हजुर
अब नाबालिग हो भने त्यसलाई चाहिँ उसको सहमतिमा पनि अब करणी गर्नु भने त्यो बलात्कार हुन्छ।
हो हो हो
साबालिग हो भने उनीहरू दुईजना बिचको सहमतिमा सम्बन्ध भएको छ, त्यहाँ कुनै प्रतिवाद गरेका छैन, जोर जबरजस्ती गरेका छैन र अब त्यो मौकामा अब जहाँ घटना भयो त्यो ठाउँमा केही समयपछि पनि उजुरी गरेका छैन भने त्यसलाई चाहिँ अब बलात्कार नै भनेर अदालतले पनि निर्कुल नगर्न सक्छ।
हो हो हो
यो विषयमा त हेर्नुहोस्, एउटा घटनाको क्षेत्र नै नेपालभित्र छैन, यो अमेरिका छ।
हो हो हो
अब अमेरिका जस्तो राष्ट्रमा एउटा केही सानो घटना भयो भने त्यहाँ उजुरी गर्ने भने त्यहाँ करेब झ्याप पारेर होइन, अब अथवा नेपाल छ भने पनि त्यो व्यक्तिको विरुद्ध अथवा त्यहीँ भएको बेला मुद्दा चलेर उसलाई नेपाल आउनै दिँदैन, एक नम्बर।
हो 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 हो
अब लामो समय मानसिक रूपले चाहिँ महिला विक्षिप्त भइन् होइन, महिलाले उजुर गर्न सकिनन् भने पनि उनको तर्फबाट कसैले त्यो गर्न सक्थ्यो अथवा उनले अहिले आएर जानकारी दिने भने अब जानकारी दिएकै आधारमा अब त्यो के हो त्यसको सत्य तथ्य चाहिँ प्रहरी इन्भेस्टिगेसनले पत्ता लगाउनुपर्छ।
हो
अब त्यो इन्भेस्टिगेसनको क्षेत्र कहाँ छ?
हो
अमेरिका छ। यहाँको प्रहरीले त अब त्यहाँ अनुसन्धान गर्न नै सक्दैन। एक वर्षपछि त्यहाँ भएका घटनामा कुनै तथ्य प्रमाण पनि हुँदैन र त्यसकारण यी महिला पनि उमेर पुगेकी हुन् भने चाहिँ यत्रो लामो अवधिसम्म चुप्प लाग्नुले अब यो बलात्कार नठहरिन सक्छ।
ए त्यो प्रमाण जुटाउन गाह्रो हुनुहुन्छ।
किनभने होइन उमेर पुगेका व्यक्ति एउटा होइन,
तर बलात्कारको चाहिँ कुनै हदम्याद चाहिँ हुँदैन होइन, त्यो उजुरी गर्न चाहिँ।
हदम्याद त्यस्तो हदम्याद हुँदैन, तर के छ भन्दा मौकामा त्यहाँ प्रतिवाद गरे अवस्था हुनु पर्यो, बलात्कार जोर जबरजस्ती गरे हुनु पर्यो होइन।
ए त्यो प्रमाण चाहिँ हुनु पर्यो। हो हो
त्यसको चाहिँ सबै इभिडेन्ट लामो समयपछि नष्ट हुनसक्छ। त्यस कारण कसैले कसैलाई अभियोग लगाएको भरमै बलात्कार भन्न थाल्यो भने त यहाँ धेरै मान्छे चाहिँ फस्ने, दुःख पाउने होइन, मान्छेका इज्जत प्रतिष्ठा।
होइन, यौन भने नै अपराध हो, यौन सम्बन्ध नै अपराध हो भन्ने हिसाबले त्यो होइन सृष्टि सिर्जना गर्नको लागि, सृष्टिको निरन्तरताको लागि चाहिने अत्यावश्यक चिजमाथि नै प्रश्न उठ्न सक्छ है।
होइन, अब सहमतिमा भएको सम्बन्ध भए त अब नाबालिग नभए त्यो अपराध पनि हुँदैन, किनभने अब उनीहरू दुईजना अमेरिका जस्तो एउटा सुसम्पन्न राष्ट्रमा होइन, त्यहाँ ल एन्ड अर्डरको स्थिति राम्रो भएको देशमा बसेर चाहिँ अब त्यहाँ जबरजस्ती गर्यो, कसैले त्यहाँ कानुन भाइलेन्स गरेर जान सक्छ भने त त्यो परिकल्पना गर्न सकिँदैन, त्यो यहीँ त सकिन्न।
हो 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 हो
त्यसकारण अब मानसिक रूपमा बलात्कारमा परिसकेपछि केही असहज होलान्, महिलाहरूको मानसिक अवस्था बिग्रेला, त्यो छुट्टै कुरा।
हो
अब यो चाहिँ नेपालको सिमानाभन्दा बाहिर भएको घटना भएको भएर अब यहाँको प्रहरीले त्यसलाई प्रमाण जुटाएर मुद्दा चलाउने चाहिँ त्यो गाह्रो छ। त्यो अमेरिकामै अभियोजन अब एउटा अब महिला उतै भए त्यतै नै चाहिँ मुद्दा चल्न सक्थ्यो। त्यसकारण अब यसको विषयमा चाहिँ अब प्रहरीले अनुसन्धान गरेरै अरू बाँकी कुरा उसले निकाल गर्छ। अब जाहेरी नपरी त्यही आधारमा मात्रै समातेर मुद्दा चलाउने चाहिँ त्यो कानुनी रूपमा प्रक्रियागत रूपमा इरर हुन्छ भन्ने नै म पनि देख्छु।
हजुर। अब गृहमन्त्रीको प्रसङ्गमा आउँ। गृहमन्त्री सुदन गिरुङको विषयमा अहिले फेवाताल जग्गा प्रकरण जो योभन्दा अगाडि 5-7 वर्ष अगाडि नै सर्वोच्च अदालतले फेवाताल किनारको वरिपरि 65 मिटरको मापदण्ड कायम गर्नु भनेर परमादेश दिएको अवस्था थियो, तर त्यति बेला संरचना हटाउन सकिएन। तर यो सरकारले अगाडि बढायो। पोखरा महानगरका मेयर धनराज आचार्यको सक्रियता र गृहमन्त्री सुदन गुरुङको सहयोग समन्वयमा चाहिँ अब त्यहाँ भौतिक संरचना हटाउने काम त भयो, तर त्यहाँ फेरि सुदन गुरुङको आफ्नै 20 रोपनी जग्गा रहेको भन्ने कुरा आयो। सुरुमा मेरै जग्गा भए पनि हटाउनु भनेर उहाँले सहमति दिएको होइन, समर्थन गरेको अथवा भनौँ न स्वीकृति दिएको भन्ने कुराहरू आउँदाखेरि अहिले होइन उहाँले त फेरि लिजमा लिएको भन्ने कुराहरू आयो। यो विषयमा हर्क साम्बाले पनि के हो कसो बाहिर ल्याउनु, यथार्थ कुरा अनुसन्धान अगाडि बढाउनु भन्ने कुरा गर्नुभएको छ। यो फेवातालमा जसरी गृहमन्त्री सुदन गुरुङ जोडिनु भएको छ, हर्क साम्बाले त जीवी राई खोज्न पनि छिटो खोजेर लिएर आउनु भन्ने कुरा पनि गर्नुभएको छ। यो फेवातालमा सुदन गुरुङ गृहमन्त्री जोडिएको विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ?
अब सुदन गुरुङ जो आफै गृहमन्त्री नहुँदा एउटा साधारण नागरिक हो र एउटा नागरिकले नेपालभित्र कुनै पनि पेसा व्यवसाय उद्योग गर्न पाउने त्यो कानुनले छुट दिएको छ।
हो हो
त्यसकारण अब सुदन गुरुङले पोखरामा कुनै व्यवसाय गर्न पाउने भन्ने हुँदैन।
हो हो
तर सर्वोच्च अदालतले जुन 65 मिटरको मापदण्ड तोकिदियो, अब त्यो भित्रको जग्गामा काम गर्न चाहिँ अब अहिले नपाउने निर्देशनै अब गृह मन्त्रालय मार्फत गयो र जग्गा हटाउन गरेको छ।
हो 75 सालमै भनेर रहेछ फेरि। हो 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 हो
त्यसमा गृहमन्त्रीले सहयोग पनि गर्छु भनेको छ।
हो
यो चाहिँ आफ्नै जग्गा भन्दा पनि भाडामा लिए जग्गाको कुरो जस्तो लाग्छ।
हो होइन, उहाँले त 5 वर्षदेखि भाडा नै नतिरेको भन्ने कुरा नै आयो।
होइन, यस्तो हुन्छ, भाडामा त मैले अरू कतिपय सञ्चार माध्यममा पनि भनेको छु, दुई पक्षबीच सम्झौता हुन्छ, त्यो सम्झौता
हो होइन, अब त्यो फेवातालको जग्गा भनेर थाहा पाइसकेपछि उहाँले नतिर्नु भयो नि हुनसक्छ।
होइन, त्यो यस्तो हुन्छ, दुई पक्षबीच एउटा जुन सम्झौता हुन्छ नि, त्यो सम्झौता चाहिँ जसको स्वामित्वमा जग्गा छ त्यसले मात्रै सम्झौता गर्न पाउने हो र त्यसको
हो हो, भन्नाले सुदनलाई यहाँ दोष देखाउने ठाउँ देख्नुहुन्न त्यसो भए तपाईँले?
होइन छैन। त्यो सम्झौताको उल्लङ्घन भयो भने त सम्झौताकर्ता भने मतलब जसले जग्गा भाडामा दिएको छ भाडा नतिर्ने त त्यो अदालत जान्छ, त्यो सार्वजनिक सरोकारको विषय नै होइन।
हो, होइन, अर्को कुरा त उनले लिजमा लिएर अरूलाई दिनै पाउँदैन, त्यो त फेवातालको जग्गा सार्वजनिक जग्गा रहेछ नि त, होइन र?
होइन
भन्नाले त्यो उसले सुदनलाई त बरु उनले ठगेछन् नि त्यत्तिकै, त्यो जग्गा त्यो त्यसरी दिनै नमिल्ने जग्गा
होइन, तपाईँले भने जस्तो आफ्नो स्वामित्वमा नभएको जग्गा कसैलाई अर्काले भाडामा दिन, अब दान दातव्य गर्न, भोगचलन गर्न दिन मिल्दैन।
हो, भाडामा दिन मिल्दैन हो, भोगचलन गर्न दिन मिल्दैन।
त्यो दिया छ भने अब ठगी हुँदा नि यो चाहिँ के भने यो व्यक्तिवादी मुद्दा हुन्छ क्या।
हजुर
कन्ट्र्याक्ट पेपर भने चाहिँ दुईजना बिचको सहमति हो र त्यो मर्का पर्ने पक्षले चाहिँ अदालत जानको लागि त्यहाँ टर्म्स एन्ड कन्डिसन लेखेको हुन्छ।
हजुर हजुर, ओहो,
यो सार्वजनिक सरोकारको विषय पनि होइन।
हो
कोही व्यक्तिले चाहिँ कसैलाई पैसा दियो, अब तमसुक छ, त्यो पैसा चाहिँ उठाउन गएन भने त्यो पैसा ठगेर खाइदियो भन्न मिल्दैन, त्यो लिगली रूपमा उठाउन जानुपर्छ।
हो हो हो
अब अहिले चाहिँ दुईजना बिच सम्झौता बालमा लिने दिने भएको छ, कसैले बाल दिएको छैन भने त्यो सबै आम नागरिकको टाउको दुखाइ र
हजुर। फेरि एकचोटि भन्नु त सर, यहाँ अफ भइसकेछ, फेरि कसैले के सम्झौता भन्दै हुनुहुन्छ तपाईँले?
कसैले दुई पक्षबिच सम्झौता जुन कन्ट्र्याक्ट पेपर हुन्छ नि गरिसकेपछि त्यो दुई पक्षबिचै त्यो लागू हुने हो र दुई पक्षबिच लागू भएन भने एक पक्ष कार्यान्वयनको लागि अदालत जान सक्छ होइन।
हजुर, ओहो हो,
त्यो तेस्रो पक्षको त्यसमा सरोकार हुँदैन, त्यसले अर्को पक्षलाई नोक्सान पनि भएको हुँदैन।
हो,
र कन्ट्र्याक्ट पेपर सम्झौता पत्रको एउटा करार कानुन अनुसार करारी दायित्व अनुसार के हुन्छ भन्दा दुई पक्षबिचको करारले तेस्रो पक्षलाई हानि पुर्याउने छ, तेस्रो पक्षलाई अनावश्यक बोझ पार्ने छ भने त्यो करार चाहिँ स्वतः अवैध हुन्छ, निष्क्रिय हुन्छ, अवैध हुन्छ।
ए, निष्क्रिय हुने त होइन? हो,
त्यसकारण दुई पक्षबिचको करार चाहिँ यहाँ अरूले यसमा चासो दिनुपर्ने कुरा छैन, दुई पक्ष बिचै परिपालना गराउनुको लागि उनीहरू पक्ष अदालत जान सक्छन्।
हो हो हो
अब यहाँ चाहिँ के भने जग्गा दिनेलाई पनि केही कानुनी उपचारमा जानु परेको छैन, लिनेलाई नि परेको छैन। ऊ दुईजनाको विषय चाहिँ हामीले उछाल्नुको कुनै अर्थ छैन, किनभने यो सार्वजनिक सरोकारको विषय होइन।
हो
अब रह्यो गृहमन्त्री जस्ता व्यक्ति आफै ठगिए कि होइन, त्यो सम्झौता किन गरे भन्दा चाहिँ हेर्नुहोस्, गृहमन्त्री सुदन गुरुङ अहिले गृहमन्त्री भए पनि उहाँसँग एउटा कानुनको नलेज नहुन सक्छ।
हो
अब हिजो त हामी जस्तै साधारण नागरिक हो, बरु हामी कानुन व्यवसाय हामीले धेरै कुरा बुझ्या हुन्छौँ, उहाँले बुझ्या हुन्न।
हो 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 हो,
त्यसकारण अब त्यो सम्झौतामा कुनै अब तलमाथि भएको छ भने त्यसको चाहिँ क्षतिपूर्ति तिराउने होइन, अथवा चाहिँ उहाँलाई नोक्सान हुने कुराको चाहिँ दुई पक्ष जिम्मेवार हुन्छन् र कागज अनुसार हुन्छ। अब कागजमा
मजाले उल्टै अब गृहमन्त्री सुदन गुरुङले चाहिँ क्षतिपूर्ति पाउने सम्भावना बढो
होइन, त्यो त यस्तो छ, करारमा के लेखिया छ होइन, अब दुईजनाको
हो। होइन, जग्गा नै अनि फेवातालको भएपछि त्यो सम्झौता गरेर दिने मान्छे नै गलत भयो होला नि त, होइन र?
होइन भयो, त्यो भयो भने त अब उसलाई चाहिँ अब गैर कानुनी रूपमा आफ्नो स्वामित्व नभएको स्वामित्व देखाएर कसैले सम्झौता गरेको छ भने ठगीमा मुद्दा चल्छ। अब अहिले ठगीमा मुद्दा चलाउने भने चाहिँ फेरि सुदन गुरुङले जाहेरी हाल्नु पर्यो होइन, यही अघि नै जस्तै कुरा त हुन्छ नि, अहिले गृहमन्त्रीले जाहेरी हाल्नु पर्यो, त्यो आधारमा प्रहरीले इन्भेस्टिगेसन गरेर समातेर होइन ठगी मुद्दा चलाउँछ, बयान लिन्छ।
हो हो
अब त्योतर्फ गृहमन्त्री नै नगयो भने कुरा सिद्धिहाल्यो।
हो
अब अर्को दिने सम्झौता पक्षको सम्झौता उल्लङ्घन भएर अदालत आएन भने होइन, अब यसमा दुई पक्षको बाहेक चाहिँ अरूको सरोकार रहँदैन भन्ने कुरा चाहिँ मैले भने हो।
हो, हजुर। अब अन्त्यमा जस्तो सोमबारै अब संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले दार्चुलाको तुइन हटाएर पुल बनाउँछौँ भनेर जानुभयो। यता मन्त्रीपरिषद बैठकले फेरि आइतबार 185 मिलियन डलर चाहिँ अमेरिकी डलर झन्डै 18 करोड अमेरिकी डलर, नेपाली झन्डै 28 अर्ब रुपियाँ चाहिँ वैदेशिक ऋण, जो सहुलियतपूर्ण ऋण विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क र एडिबी एसियाली ब्याङ्कबाट लिने अथवा त्यो ऋण स्वीकार गर्ने निर्णय गर्यो। ऋण लिन पाइँदैन, हामी श्रमदानमा लागे, नो ऋण सिन भन्ने हिसाब, नो फरेन लोन भन्ने हिसाबले उहाँ उता जानुभएको छ। यता सरकारले लोन लिएको विषयलाई कसरी हेर्नु भएको छ र उता दार्चुलामा तुइन हटाएर पुल बनाउन जसरी हर्क साम्पाङ जानुभएको छ, यसलाई कसरी हेर्नु तपाईँ?
हेर, सर्वप्रथम अब हर्क साम्पाङ श्रमशक्तिको पार्टीको अध्यक्षले एउटा नेपालको भूभागमा अब तुइन हटाएर पुल बनाउन हिँड्नु चाहिँ यो स्वागतयोग्य कुरा हो र यस्ता गतिविधिले उहाँले जनताको मन जित्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब श्रमदानबाट अझ पुल बनायो भने एउटा नमुना काम हुन्छ र यो कामको चाहिँ हामी सराहना गर्छौँ।
हजुर
अब यस्ता गतिविधि हरेक दलले गरिदिने हो भने हेर्नुहोस्, दलप्रतिको वितृष्णा नै अन्त्य हुन्थ्यो।
हजुर
मान्छेहरू दलप्रति चाहिँ
हजुर, हो, जनताको साथमा रहेछन् नेताहरू भन्ने हुन्छ होइन?
दलप्रति चाहिँ एउटा आस्था राख्थे।
हो हो
अब यसको सुरुवात गरेमा अब हर्क साम्पाङ र श्रमशक्ति पार्टीलाई हार्दिक धन्यवाद छ। अब रह्यो कुरा सरकारको, त्यस्ता तुइन हटाएर सरकारले नै चाहिँ एउटा सुविधा सम्पन्न पुलहरू बनाउनु पर्छ र यो केपी शर्मा ओलीको पालामा त नारामा आएको थियो, व्यवहारमा आएको रहन्छ होइन।
हजुर हो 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 हो
अब अहिलेको सरकारले पनि त्यतातर्फ ध्यान दियोस् होइन।
हो
दैनिक जीविकामा पर्ने समस्या जनताको चाहिँ सहज गरिदियोस् भन्ने हामी पनि भन्न चाहन्छौँ।
हो
अब सरकारले वैदेशिक ऋण लिया मामिलामा चाहिँ के छ भन्दा हेर्नुहोस्, हामीहरू जस्तो राष्ट्र जो पूर्वाधार निर्माण गर्नुपर्ने, धेरै पूर्वाधार विकास गर्नुपर्ने छ र हामी चाहिँ अन्तर्राष्ट्रिय ऋणको सहयोगको लिएरै चलिराखेका राष्ट्र छौँ र सहुलियत दरको ऋण चाहिँ देशलाई हित हुन्छ र विभिन्न पूर्वाधारहरू निर्माण हुन्छ।
हो हो। होइन, अहिले पनि नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट भनेको छ, दिगो विकास र वित्तीय विकास परियोजनाको लागि भनेको छ,
होइन, अब त्यस्ता दिगो विकास परियोजनाको लागि जनताको हितका हुने निर्णय गर्नको लागि अभिभावकको रूपमा सरकारले ऋण स्वीकार गर्न सक्छ र त्यो ऋण लिनु हुँदैन भन्ने होइन, तर त्यसको चाहिँ सदुपयोग हुनु पर्यो, भ्रष्टाचारमा जानु भएन त्यो पैसा र देशको पूर्वाधार लगायत अब दिगो विकास लक्ष्य पुरा गर्नको लागि त्यो प्रभावकारी रूपमा ऋण कार्यान्वयन हुनु पर्यो होइन।
डिजिटलाइज गर्नको लागि हो।
अब ऋण लिएर ब्याज तिर्ने सरकारले बजेटमा ल्याउला। अब खासै त सक्यो भने ऋणै नलिई आफैले श्रमदान गरेर आफैले आर्थिक रूपमा काम गर्न सक्यो भने त त्यो सुनमा सुगन्ध भयो। तर हाम्रो देशको परिस्थिति अहिलेसम्म त्यो बनिसकेको छैन।
हो
त्यसकारण अब यो ऋणको सदुपयोग होस् र दिगो विकास
हो। यसमा चाहिँ हर्क साम्पाहरूले खबरदारी गर्ने चाहिँ त्यो ऋण लिएर सही ठाउँमा सदुपयोग भयो भएन त्यसमा चाहिँ उनीहरू सचेत हुनुपर्छ, खबरदारी गर्नु पर्यो।
त्यसमा विपक्षीले खबरदारी गर्नु पर्यो। अब ऋणै नलियो भने त विकास ठप्प पार्ने होइन, परियोजनाहरू बनाउनु पर्यो।
हो
हामीसँग चाहिँ स्रोत छैन,
हो, भन्नाले पर्याप्त राजस्व सङ्कलन हुँदैन।
पैसा छैन भने त राजस्व बढाउन लाग्नु पर्यो।
हो
अब ऋण लिएर दुरुपयोग गर्नु भएन। त्यसको लागि चाहिँ अब प्रतिपक्ष दलका नेताहरूले, अब प्रतिपक्ष दलले खबरदारी गर्नु पर्यो। त्यो उहाँहरूको कर्तव्य र दायित्वभित्र पर्छ र त्यो ऋण लिएर चाहिँ अब के लक्ष्य प्राप्तिको लागि लिया हो होइन, त्यो चाहिँ सरकारले अब संसदले प्रश्न उठाइसकेपछि संसदमा प्रश्न पार्नुपर्छ। त्यो संसद मार्फत नेपाली जनताले जानकारी पाउँछन् र सरकारले योजना चाहिँ पुरा गर्ने लागि र अब भ्रष्टाचार नगरिकन त्यो ऋणको चाहिँ अनावश्यक क्षेत्रमा दुरुपयोग नगरी सदुपयोग गरोस् भन्ने नि हामी चाहना राख्छौँ।
हजुर, जहाँ जहाँ अन्त्यमा उपसभामुख सभामुख त राजसभाबाट भइहाले, डिपी अर्याल जो राजसभा पार्टीको उपसभापति हुनुहुन्थ्यो, अब उहाँले पार्टी पनि परित्याग गर्नुभयो। अब त होइन, सभामुख भएपछि सबैको साझा व्यक्तित्व हुनुपर्ने छ कानुनी रूपमा। अब उपसभामुख चाहिँ अब फरक दल, फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने भनेर नेपालको संवैधानिक रूपमा त्यो व्यवस्था छ। त्यो हिसाबले अहिले फेरि रवि लामिछानेले चाहिँ राप्रपालाई रोजेको अनि बालेन शाहले चाहिँ हर्क साम्पाङको श्रमशक्तिलाई रोजेको भन्ने छ। यहाँको दृष्टिकोणमा उपसभामुख कसले पाउँदा उपयुक्त होला, कुन दल उपयुक्त होला उपसभामुखको लागि अधिवक्ताज्यू?
अब हेर्नुहोस्, होइन, अहिले तपाईँले भने जस्तो सभामुख र उपसभामुख फरक लिङ्ग, फरक जाति र फरक दलको हुनुपर्ने जुन संवैधानिक व्यवस्था छ त्यो अनुसार अब रास्वपाले आफै लिन मिल्दैन, किनभने अब डिपी अर्याल सभामुख भएपछि महिलालाई दिनु पर्यो र अर्को दलको दिँदा चाहिँ अब
हो हो हो, समुदाय अथवा फरक हुनु पऱ्यो भने चाहिँ त्यो पनि खसारे भयो डिपी अर्याल, अब त्यहाँ परेन उनी होइन?
त्यो भनेपछि अब तपाईँको के छ भने यो सबै मिलाउँदा चाहिँ अब मैले हेर्दा पनि अहिले चाहिँ संविधान संशोधनको एजेन्डामा मिल्याएर लोयल भएर गएको हिसाबमा ज्ञानेन्द्र शाही, अब कुन्ती
यो खुसबु ओली छन् अहिले त।
खुसबु ओली होइन, अब यिनीहरूको चाहिँ हिसाबमा कुराकानी भइराखेका देख्दा अब रास्वपाले राप्रपालाई दिन्छ भन्ने मैले मानिराखेको छु।
हो हो।
अब उपयुक्त चाहिँ श्रमशक्ति र रास्वपा के राप्रपा दुइटैलाई दिँदा हुन्छ। पुराना दल अझ विशेष गरी काङ्ग्रेस एमालेका नेताहरूलाई चाहिँ दिनुहुन्न, किनभने यिनीहरू नयाँ जोस र जाँगर साथ हिँडेका व्यक्तिले होइन, अब नयाँ पक्षलाई अथवा पुराना भए पनि युवा पक्षलाई नै दिनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
दिनु हुँदैन उनीहरूलाई। हो हो। तर राप्रपालाई दियो भने त खुसबु ओली फेरि खसारेबाटै पर्ला, फरक त्यो समुदाय नपर्ला नि त फेरि।
होइन, अब त्यो फरक समुदायबाट भने महिला र पुरुष फरक हुनुपर्ने कुरा हो क्यारे त्यसमा।
हो त्यहाँ त अब फरक दल, फरक लिङ्ग र फरक समुदाय पनि भन्ने कुरा छ भन्ने कुरा आएको छ सकभर।
अब ठिक छ, अब त्यो भयो भने चाहिँ तपाईँको अब श्रम शक्ति पार्टीकोलाई पनि अब दिन नहुने भन्ने कुरा होइन, उनीहरू नयाँ जितेर आएको छन् त। अब यो चाहिँ दलीय छलफलमा टुङ्गिने कुरा भयो। अब हामीले यसलाई दियो भनेर दिने कुरा पनि भएन, उनीहरूको समझदारी अनुसार यो निर्णय हुन्छ र अब यो चाहिँ केही दिनभित्रै निर्णय भइहाल्न पर्ने स्थिति छ।
सरकारको मन्त्री परिषदको बैठकले चाहिँ सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा महान्यायाधिवक्ताको रूपमा चाहिँ डाक्टर नारायण दत्त कँडेललाई नियुक्त गर्ने निर्णय गरेको छ र त्यही अनुसार उहाँले शपथ पनि लिइसक्नु भएको छ, पदभार उहाँले ग्रहण गरिसक्नु भएको छ। तर उहाँका विषयमा अहिले विवादहरू आइराखेको छ। उहाँ चाहिँ होइन एनआरएनए को अध्यक्ष भएर पनि बेलायतको अध्यक्ष हुनको लागि पनि उम्मेदवारी दिएकोदेखि लिएर पिआर लिएको, बेलायतको नागरिकता लिएको, त्यो हिसाबले उहाँ चाहिँ महान्यायाधिवक्ता जस्तो गरिमामय पद सम्हाल्नको लागि चाहिँ अयोग्य अथवा शैक्षिक योग भन्नाले अयोग्य रहेको भन्ने हिसाबले पनि सञ्चार माध्यममा ती विषयहरू आएका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
हेर्नु, सर्वप्रथम महान्यायाधिवक्ता चाहिँ सरकारको अझ गरी विशेष गरी चाहिँ प्रधानमन्त्रीको चाहिँ कानुनी सल्लाहकारको रूपमा रहन्छ र यसलाई प्रधानमन्त्री निकटको व्यक्तिलाई नियुक्ति गर्ने प्रचलन छ।
हो हो हो
यो चाहिँ एउटा राजनीतिक नियुक्ति जस्तो हो, प्रधानमन्त्रीको नैतिकतासँग जोडिन्छ र यो प्रधानमन्त्रीको अब अवधिपछि चाहिँ फेरि अर्को महान्यायाधिवक्ता नियुक्ति गर्ने प्रचलन छ।
हो
त्यसकारण यसलाई प्रधानमन्त्रीको कानुनी सल्लाहकार, नेपाल सरकारको कानुनी सल्लाहकारको रूपमा बुझिन्छ।
हो हो
संविधानको धारा 129को 5 ले चाहिँ महान्यायाधिवक्ताको लागि चाहिँ अब 15 वर्षदेखि वकालत गरेको अथवा सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य बराबरको योग्यता भएको व्यक्ति भन्ने त्यो खोज्या छ, त्यो छ।
हो हो मापदण्ड चाहिन्छ होइन?
अब त्यो अनुसार हेर्नु, सरकारले विधि र प्रक्रिया पुर्याएरै नियुक्ति गरेका छ होइन। अब संविधान विपरीत त सरकारले नियुक्ति गर्दैन, तथापि अब
उहाँ फेरि पहिला रवि लामिछाने कानुनी सल्लाहकार हुनुहुँदो रहेछ फेरि।
उहाँको विषयमा विवाद आउनुको चाहिँ अब एनआरएनए को चाहिँ अब पदाधिकारी उठ्या भएर होइन, अनि
हो हो बेलायतकै नागरिकता लिएको भन्ने हिसाबले
गैर आवश्यक नेपालीको रूपमा उहाँको विवाद उठ्या छ र त्यो अवधिबाट यो योग्यता पुग्दैन भन्ने हिसाबले पनि त्यो रिट
दर्ता हुँदैछ भन्ने कुरा आइरहेको छ, सर्वोच्चमा रिट दर्ता हुँदैछ भन्ने कुरा छ।
दर्ता त्यो हिसाबले रिट जान सक्छ। तर अब के छ भन्दा त्यसको अयोग्यता अथवा संविधानको प्रावधान विपरीत छ भने त त्यो अदालतले पनि हेर्छ नै होइन।
हजुर।
अब अहिले चाहिँ सरकारले नियुक्ति गरेको प्रावधान विपरीत छैन भने अब त्यो मुद्दाबाट के हुन्छ त्यो पछिको कुरा भयो। अब अहिले चाहिँ सरकारले हेरेरै नियुक्ति दिया होला र सरकारले आफै नियुक्ति गर्न सक्ने विषय भएको भएर अब यसमा अब त्यो विवाद अदालतले कसरी लिन्छ, अब त्यसको क्राइटेरिया नपुगेका व्यक्ति चाहिँ होइन जस्तो लाग्छ मलाई पनि होइन। अब नागरिकताको विवाद अथवा एनआरएनको चाहिँ पदाधिकारीमा उठ्या भएर यताको नागरिकता त्याग्या छ भन्ने कुरा धेरैले उठाए, तर नेपाली नागरिकता त्याग्या जस्तो मलाई लाग्दैन। उहाँको नागरिकता अथवा पिआर लिया भए पनि त्यो छोडिसकेपछि अब डबल नागरिकता लिन पाइँदैन।
हो
यो हामीले रवि लामिछानेको मुद्दामा पनि यही प्र्याक्टिस भएको हो।
हो
र अब यताको नागरिकता नत्याग्या भएपछि अब फेरि उही अब अदालतले नै पुनः नागरिकता प्राप्त गर्नुपर्छ भनिदियो भने मात्रै, नत्र चाहिँ अब
ए मान्छे उहाँको पद जान सक्छ होइन, महान्यायाधीश पदै जान सक्छ। त्यो भयो भने रिट दर्ता भएर पुनर्नागरिकता प्राप्ति भयो भने त नेपालको नागरिकै नभएको मान्छे त सरकारको अथवा प्रधानमन्त्रीको मुख्य कानुनी सल्लाहकार बन्न त मिलेन नि त होइन?
म त्यो होइन, अब यहाँको नागरिकता त्याग्या भए होइन, अहिले नियुक्ति हुने बेला चाहिँ अब उहाँ नेपालको नागरिक होइन भन्ने कुरा त छैन।
हो हो भनेपछि उहाँले के उता बेलायतको नागरिकता त्यागेको, त्यसपछि फेरि 15 वर्ष वकालत गरेको, सर्वोच्च अदालतको न्यायाधीश हुनुपर्ने भन्ने त्यो क्राइटेरियाभित्र चाहिँ मिट नगर्ने भएर यो विषय उठ्यायो अहिले।
होइन, उहाँको नागरिकता अब पिआर लिया छ छैन त्यो उहाँहरूले अब पुष्टि गर्ने देखाउने कुरा भयो। अब उहाँले मैले उहाँको पिआर लिया छैन अथवा त्याग्या छु भन्यो भने नेपालको नागरिककै हिसाबमा उहाँको नियुक्ति वैधानिक हुने भयो होइन।
हजुर। हो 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 हजुर हजुर
अर्को 15 वर्षदेखि वकालत गरे अथवा सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगे बराबर चाहिँ त्यो लाइसेन्स पाएको अवधिले अथवा वकालतमा चाहिँ छिर्या अवधिले त्यो देखिन्छ।
हजुर हजुर। अब यो केपी।